Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक अन्तर्गतको सेन्टर फर डिजास्टर स्टडिजले MSc in Disaster Risk Management Master Degree अन्तर्गत इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसन विषय पढाउन सुरु गरेको विषयसँगै सुदेशा स्कुलले सम्पन्न गरेको राष्ट्रसङ्घको नमुना सभा, बाल साहित्य महोत्सव र भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थीहरू किन चितलाङ क्षेत्रको भ्रमण गर्न पुगे त भन्ने विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसन विषय विद्यार्थीलाई किन पढाउँदैछ त सेन्टर फर डिजास्टर स्टडिजले भन्ने सन्दर्भमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट।
जुनसुकै विपदबाट हुने मानवीय तथा भौतिक क्षति रोक्न पूर्व तयारी नै उत्तम विकल्प हो। विपद व्यवस्थापनका सवालमा पूर्व तयारी र जोखिम न्यूनीकरणमा लगानी गरिएमा त्यसको प्रतिफल उच्च हुन्छ। त्यसैले इन्जिनियरिङ अध्ययन संस्थान आइओई अन्तर्गतको सेन्टर फर डिजास्टर स्टडिजले MSc in Disaster Risk Management Master Degree अन्तर्गत इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसन विषय विद्यार्थीलाई पढाउने भएको छ। गृह मन्त्रालय, सेन्टर फर डिजास्टर स्टडिज र संयुक्त राष्ट्रसङ्घ विश्व खाद्य कार्यक्रम मिलेर तयार गरेको इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसन पाठ्यक्रम र त्यस विषयका बारेमा सरोकारवाला निकायलाई जानकारी दिन शुक्रबार ललितपुरमा एक कार्यक्रम आयोजना गरिएको थियो। विपदको पूर्व तयारीका लागि आपतकालीन बन्दोबस्ती र सञ्चारको भूमिका महत्त्वपूर्ण हुन्छ। अन्य देशहरूमा यस विषयमा विश्वविद्यालय तहमा विद्यार्थीले पढ्ने गरेका छन्, तर नेपालमा भने विद्यार्थीले पढ्न र बुझ्न त पाएका छन्, तर त्यो पर्याप्त छैन, जसका कारण विक्रम सम्वत 2072 सालमा गएको गोर्खा भूकम्पपछि मुलुक नै अलमलमा पर्यो। त्यसैले दक्ष जनशक्ति उत्पादन गर्न संयुक्त राष्ट्रसङ्घ विश्व खाद्य कार्यक्रमले इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनको पाठ्यक्रम निर्माण गरेर यस विषय विद्यार्थीलाई पढाउन सेन्टर फर डिजास्टर स्टडिजसँग सहकार्य गरेको हो।
ब्रह्माण्ड रहेसम्म यो विपद भन्ने कुरा चाहिँ कुनै न कुनै रूपबाट आइरहन्छ। त्यसको लागि तयार हुने क्रममा यो आपतकालीन बन्दोबस्ती र आपतकालीन सञ्चार पनि एकदमै महत्त्वपूर्ण विषय हो। अरू देशहरूमा यसको छुट्टै एउटा विषयको रूपमा क्लासहरू भएको पाइन्छ। Supply chain and emergency logistic, supply chain and humanitarian logistic, यो टेलिकम्युनिकेसन सम्बन्धी छुट्टै एउटा होल पढाइको पनि हुन्छ। तर हाम्रो देशमा आजसम्म यो विषयमा त्यति गहन रूपमा भएको छैन। यस्तो आधिकारिक शैक्षिक संस्थाहरूले त्यो विषयलाई पठन पाठनमा समावेश गरिदियो भने भोलिको दिनमा त हामी आफै एउटा दक्ष जनशक्ति तयार गर्न सक्छौँ, ताकि परेको बेलामा सही तरिकाले बन्दोबस्तीलाई चाहिँ चुस्त दुरुस्त तन्दुरुस्त राखेर चाहिँ राहतको कार्यहरू गरेको अवस्थामा चाहिँ अब पहिले पूर्व तयारीको रूपमा हामीले गऱ्यौँ भने सुरुकै अवस्थामा हामीलाई त्यो इन्भेस्टमेन्ट सार्थक पनि भयो र अनि कतिपय ठाउँमा त्यस्तो ग्यापहरू भएको ठाउँमा हामीले पछि यो सप्लाई आपूर्ति श्रृङ्खला मार्फत जुन लैजाने क्रमको लागि पनि एउटा दक्ष व्यक्तिको आवश्यक पर्छ। कतिपय अवस्थामा हामीहरूमा दक्ष व्यक्ति नभएको हुनाले विदेशबाट म्यान पावर ल्याउनु पर्छ भने भोलिका दिनमा यो अध्ययनलाई हामीले चाहिँ संस्थागत रूपमा विकास गर्न सक्यौँ भनेदेखि भोलि हाम्रै व्यक्तिहरूले यहाँ बसेर चाहिँ बन्दोबस्ती कार्य गर्यो भने कति राम्रो होला। र त्यो जनशक्ति भोलि दक्ष हुँदै गयो भने अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई हामीले प्रवाह गर्न सक्ने अवस्था रहन्छ। त्यसले गर्दा हामीले यो महत्त्वपूर्ण विषयको रूपमा यो विपद व्यवस्थापन सम्बन्धी विषयलाई नै एउटा स्नातकोत्तर स्तरमा चाहिँ पढाइ हुने संस्थामा एउटा विषय राखिदियौँ भने कमसेकम त्यो विषयका मा विद्यार्थीले पनि त्यो ज्ञान हासिल गर्न पायो भने त्यसले चाहिँ एउटा सुनमा सुगन्ध हुन्छ भन्ने विचार राखेर हामीले यसलाई चाहिँ यहाँ समावेश गर्ने चाहिँ कार्यक्रम अगाडि बढाएको हो।
नेपालको इतिहास हेर्दा समेत विभिन्न कालखण्डमा विनाशकारी महाभूकम्पको पुनरावृत्ति भएको देख्न सकिन्छ। 100 वर्ष यताको समय हेर्दा विक्रम सम्वत 1990 साल पश्चात 2045 र 2072 सालमा समेत विनाशकारी भूकम्पबाट नेपालमा ठूलो धनजनको क्षति भएको थियो। बारम्बार घटिरहने यस्ता विपदका घटनाहरूबाट पाठ सिक्दै इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनका विषय विद्यार्थीलाई पढाउन सुरु गरिएको हो।
विपदको बेला चाहिँ त्यसमा परेका दुःख भनौँ न, अब सामान ठाउँमा पुर्याउनलाई गाह्रो भएको, कति ठाउँमा हाम्रो इन्टरनेट नभएको, अब दूरसञ्चारका केही पनि सामानहरू नभएर कम्युनिकेसन गर्न नमिलेको, त्यस्तो चिजहरूलाई चाहिँ अहिले सुरुमै हामीले हैन यो प्रिपेयर्डनेसकै फेजमा मान्छेहरूलाई त्यस्तो विज्ञहरू चाहिँ हामीले चाहिँ अब उसलाई शिक्षा दिएर चाहिँ निकाल्न सक्यो भनेदेखि भोलि विपद पर्दाखेरि चाहिँ हामीलाई त्यो बेला भएको चाहिँ दुःखद घटनाहरू चाहिँ फेरि नदोहोरियोस् हैन। त्यसको लागि चाहिँ यो विषय चाहिँ अहिलेको लागि चाहिँ एकदमै आवश्यकता भएको विषय हो। अनि यसलाई चाहिँ कस्तो भन्दाखेरि वर्ल्ड फुड प्रोग्राम र उसले चाहिँ ट्रेनिङ दिने गर्थ्यो, अनि यसलाई चाहिँ अहिले चाहिँ एकाडेमिकमा लिएर आएर चाहिँ एउटा चाहिँ तपाईहरूको चाहिँ हाम्रो शिक्षा दिने ठाउँकोमा चाहिँ सधैँ यो जानकारी भएको व्यक्तिहरू चाहिँ हाम्रो नेपालको उसमा चाहिँ भइरहोस् भन्ने हिसाबले चाहिँ यो चाहिँ अहिले हाम्रो इन्स्टिच्युट अफ इन्जिनियरिङमा हाम्रो डिजास्टर रिस्क म्यानेजमेन्ट प्रोग्राम अन्तर्गत चाहिँ पढाइ गरिन लागेको हो।
आपतकालीन तथा विपद पूर्व तयारी विपद जोखिम न्यूनीकरण कार्यको एउटा महत्त्वपूर्ण पक्ष हो। यसले विपदको सामना गर्ने क्षमतालाई वृद्धि गर्छ। तसर्थ इन्जिनियरिङ अध्ययन संस्थान आइओईको सेन्टर फर डिजास्टर स्टडिज अन्तर्गत इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनको विषयमा अध्ययन गर्ने जनशक्तिले विपदको प्रतिकार्य गर्न सक्नेछन्। हाललाई MSc in disaster risk management अन्तर्गत यो ऐच्छिक विषयको रूपमा राखिए पनि आगामी दिनमा अनिवार्य विषय बनाइनुपर्ने सरोकारवालाहरू बताउँछन्।
यो इमर्जेन्सी लजिस्टिक्स एन्ड टेलिकम्युनिकेसन भन्ने जस्तो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो यो। र यसलाई चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्जिनियरिङको डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने विषयको चाहिँ एउटा इलेक्टिभ ऐच्छिक विषय अन्तर्गत चाहिँ यसलाई राख्ने काम गरिएको छ। भोलि यसलाई अनिवार्य बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। र यसले यसो भइसके पछाडि यो पढिसके पछाडि भोलि चाहिँ विपद आइपर्दाखेरि कस्तो प्रकारको पूर्व तयारी हामीले गरेको अवस्था हुनुपर्छ ताकि भोलिको चाहिँ नि विपद आइपर्दाखेरि त्यति बेलाको सर्च, रेस्क्यु र रिलिफ, जसलाई हामी रेस्पोन्स भन्छौँ, प्रतिकार्य कार्य भन्छौँ, खोज उद्धार तथा राहतको कामहरू चाहिँ सबभन्दा प्रभावकारी हुनसक्छ। हाम्रो विद्यार्थीले त्यो कुरा जान्नेछन् यो पढेपछि।
विपद जोखिम न्यूनीकरणलाई नेपाल सरकारले विशेष प्राथमिकतामा राखेको छ। ऐन कानुन नीति नियमसँगै कार्यक्षेत्र पनि व्यापक बनेको सन्दर्भमा सेन्टर फर डिजास्टर स्टडिजले इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनका विविध विषयमा विद्यार्थीलाई जानकारी दिन र दक्ष बनाउन अध्ययन अध्यापन सुरु गर्नु आफैमा सकारात्मक कदम हो। यो विषय अध्ययन गर्नेहरूले भविष्यमा विपदको प्रतिकार्य र पूर्व तयारी गर्न सहजै सक्नेछन्।
विपदका कतिपय कुराहरू चाहिँ यो चाहिँ अर्ली प्रिपेयर्डनेसमा गएर चाहिँ जोडिन्छ कि हामीले जति हाम्रो चाहिँ पूर्व तयारी हाम्रो जति राम्रो छ त्यति त्यसको चाहिँ हामीले विपदबाट हामी त्यति आहत हुनु पर्दैन है। यो सन्दर्भमा इन्जिनियरिङ सेक्टरको एकदमै रोल हुन्छ। चाहे घर बनाउने कन्स्ट्रक्सनहरूका कुराहरू भए, चाहे पुलहरू भए, विकास निर्माणका, चाहे रोड भए, हरेक कुराहरू चाहिँ यो इन्जिनियरिङ सेक्टर जोडिया हुन्छ। यदि हाम्रो इन्जिनियरिङ सेक्टरका चाहिँ हाम्रो विद्यार्थीहरूले अथवा इन्जिनियरिङ सेक्टरमा काम गर्नेहरूले यो सम्बन्धमा केही चाहिँ नलेज स्किलहरू गेन गर्नुभयो भने अभियसली त्यसको चाहिँ पोजिटिभ इम्प्याक्ट उहाँहरूको चाहिँ काममा पर्छ र त्यो अझ राम्रो हुन्छ। हाम्रो प्रिपेयर्डनेसमा पनि यसले सपोर्ट गर्छ। र त्यसपछि जुन विपद पश्चात अथवा आफ्टर डिजास्टर जुन रेस्पोन्सको चाहिँ जुन हामी फेजमा जान्छौँ, त्यसमा पनि जुन यो चाहिँ कम्युनिकेसन भनेको छ, इमर्जेन्सी लजिस्टिक भनेको छ, यसमा विभिन्न कुराहरू आउँछ। यो करिकुलममा चाहिँ त्यो अहिले मैले देखाएको थिएँ, त्यहाँ धेरै कुराहरू छन्। यसले हाम्रो यो इन्जिनियरिङ सेक्टरको विद्यार्थीहरूलाई धेरै नै सपोर्ट गर्छ यसले।
विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरणदेखि विपद प्रतिकार्य हुँदै विपद पुनर्लाभसम्मका क्रियाकलापहरूको समष्टि रूप हो। त्यसकारण इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनको विषय पनि महत्त्वपूर्ण विषय हो। यस किसिमको विषय इन्जिनियरिङ अध्ययन संस्थान आइओईले संयुक्त राष्ट्रसङ्घ विश्व खाद्य कार्यक्रमसँगको सहकार्यमा ल्याएको हो।
अहिलेको कन्टेक्स्टमा यो इमर्जेन्सी लजिस्टिक्स र टेलिकम्युनिकेसनको चाहिँ नि उपयोगिता एकदमै भएकोले गर्दाखेरि र जुन हाम्रो रेगुलर कोर्स छ यो डिजास्टर रिस्क म्यानेजमेन्ट भनेर कोर्स त छ, तर त्यसमा यो यस्तो खालको विषय चाहिँ थिएन कि यस्तो विषयवस्तु नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो विषयवस्तुलाई पनि उठान गर्ने किसिमले एउटा कोर्सको आवश्यकता फिल भएर हामीले यो गरेका हौँ। र यो विषयवस्तुमा चाहिँ एकदमै एक्सपिरियन्स भएको चाहिँ जुन वर्ल्ड फुड प्रोग्राम छ, उहाँले चाहिँ गोर्खा अर्थक्वेकको बेलामा चाहिँ थुप्रै ठाउँमा गएर त्यो लजिस्टिक्सहरू सप्लाई गर्नेदेखि लिएर यो फिल्डको चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँ, होइन। थुप्रै ट्रेनिङ प्रोग्राम्सहरू पनि गर्नुभएको छ, नलेज बेस धेरै छ उहाँहरूसँग र प्र्याक्टिकली फिल्डमा पनि अप्लाई गरेर गरिराख्नु भएको छ। भनेपछि यस्तो अर्गनाइजेसनसँग इन्स्टिट्युट अफ इन्जिनियरिङले मिलेर सहकार्य गरेर एउटा कोर्स डिजाइन गर्दाखेरि चाहिँ नि अलिकति प्र्याक्टिकल ओरिएन्टेड हिसाबले चाहिँ कोर्स पनि आउँछ र यो अहिलेको प्रेजेन्ट निडलाई पनि एड्रेस गर्ने भएको हुनाले चाहिँ हामीले यो कोर्सलाई इन्ट्रोड्युस गर्न लागेका हौँ।
नेपाल बाढी, पहिरो, भूकम्प आदि विपदका लागि उच्च जोखिम भएको देश हो। विपद आउने मिति, समय वा स्थान पूर्वानुमान गर्न कठिन प्राय छ। त्यसैले होला भनिन्छ, विपद बाजा बजाएर आउँदैन। जुनसुकै अवस्थामा तपाईँ हामी विपदको जोखिममा पर्न सक्छौँ। तसर्थ इन्जिनियरिङ अध्ययन संस्थान आइओई अन्तर्गतको सेन्टर फर डिजास्टर स्टडिजले MSc in Disaster Risk Management master degree गर्ने विद्यार्थीका लागि इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनको विषय विकास गरेको हो। यो विषय अध्ययन गर्ने विद्यार्थीले पक्कै पनि विपदको पूर्व तयारी र प्रतिकार्य गर्न सक्ने कार्यक्रममा सहभागी विद्यार्थीहरू बताउँछन्।
यो चाहिन्छ नै, किनभने त्यो अनुसारको हामीहरूको नेपालको उसो होइन, गभर्मेन्ट लेभलदेखि उदेखि त्यो रेस्पोन्सै दिन सकिरहेको छैन क्या। अब 2015 पछि अब यही नयाँ कुरा सिक्दै सिक्दै आएर अहिले यो फेजमा पुगेको छ। अब एउटा सिस्टम त क्रिएट गर्नु पऱ्यो नि त। अब त्यसको लागि भए पनि यो अब कोर्स जसले लिन्छ उसले एउटा क्लियर आइडिया त पाउँछ नि। नभए हामी ऱ्यान्डम गइरहेको थियो, कहिले यसरी गर्ने उसरी गर्ने, एउटा कोर त्यो स्ट्रेट लाइन आएको थिएन नि त। अनि त्यही भएर यो कोर्सले चाहिँ नि किनभने हामीलाई नि क्ल्यारिटी दिन्छ, कसरी गर्ने के गर्ने भनेर।
अर्थक्वेक पछि लन्च भएकोले चाहिँ हामी जस यो 15 अर्थक्वेकमा चाहिँ धेरै लर्निङ एक्सपिरियन्स भयो जस्तो लाग्छ होइन। धेरै जति मिस्टेक्सहरू थियो त्यो चाहिँ हामीले अब चाहिँ हुन नदिनको लागि चाहिँ जस जुन अगाडि यो एउटा स्टेपै भनौँ न, यो लजिस्टिकको कोर्स चाहिँ अगाडि बढेकोमा चाहिँ मलाई चाहिँ अब आफू पनि यो डिजास्टर रिस्क म्यानेजमेन्टकै स्टुडेन्ट हो यही ब्याचको, सो म लिने चाहिँ पक्षमा छु यसको चाहिँ।
म्यान पावर पनि त्यही अनुसारको निर्माण हुन्छ, किनभने पहिला यसरी जाने भन्ने स्पष्ट कार्ययोजना थिएन। यो कार्यक्रमले चाहिँ के देख्यो भने कोर्समा राखेर यसलाई एकाडेमिक रूपमा पनि लाने र साथै प्राज्ञिक मात्र होइन कि प्र्याक्टिकल पनि, व्यवहारिक रूपमा पनि लाने भनेको यो प्राज्ञिक र व्यवहारिक पक्ष दुवैलाई चाहिँ जोडेर जाने देखियो। त्यो चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण कुरा हो यसको।
इमर्जेन्सी लजिस्टिक एन्ड टेलिकम्युनिकेसनको विषयमा प्रत्येक सेमेस्टरमा 20 जना विद्यार्थीले पढ्न पाउने इन्जिनियरिङ अध्ययन संस्थान आइओईको सेन्टर फर डिजास्टर स्टडिजका निर्देशक सहप्राध्यापक नगेन्द्र सिटौलाले जानकारी दिनुभयो। यो विषय पढ्न पाउने भएपछि कार्यक्रममा सहभागी विद्यार्थीहरू निकै उत्साहित देखिन्छे।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति, सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ विद्यार्थीलाई राष्ट्रसङ्घीय सभाको प्रक्रिया र प्रस्तुतिबारे ज्ञान दिने उद्देश्यले सुदेशा स्कुलले सम्पन्न गरेको राष्ट्रसङ्घको नमुना सभा सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
विद्यार्थीहरूको व्यक्तित्व र नेतृत्व क्षमताका साथै बृहत सोचको विकास गर्न ललितपुरको नखुमा रहेको सुदेशा स्कुलले नमुना संयुक्त राष्ट्र अर्थात् मोडल युनाइटेड नेसन सम्मेलन सम्पन्न गरेको छ। स्कुलले पहिलो पटक आयोजना गरेको यस किसिमको कार्यक्रमले विद्यार्थीहरूमा बोल्ने कलाको विकास गर्नुको साथै निर्णय लिने क्षमताको समेत विकास हुने प्रिन्सिपल वीराङ्गना महर्जनले जानकारी दिनुभयो।
हामीले सुदेशा स्कुलले सुदेशा एमयुएन भनेर यो फर्स्ट सुदेशा मोडल युनाइटेड नेसन भनेर स्टार्ट गरेका छौँ। यो चाहिँ हाम्रो स्कुलको लागि फर्स्ट प्रोग्राम हो। यो मोडल युनाइटेड नेसनले चाहिँ स्टुडेन्ट्सहरूमा चाहिँ यो debating skill, logical thinking, critical thinking यी र राइटिङ स्किलहरूमा चाहिँ डेभलप गर्छ।
संयुक्त राष्ट्रसङ्घको महासभामा उठाइने समस्याहरूको समाधानको निम्ति कसरी छलफल हुन्छ र समस्याहरूको हल कसरी गर्दछन् भन्ने जानकारी दिन स्कुलले मोडल संयुक्त राष्ट्रसङ्घको सभा आयोजना गरेको हो। सम्मेलनमा विद्यार्थीहरूलाई दिगो विकासको लक्ष्य र लक्ष्य प्राप्तिका लागि चालिनुपर्ने सकारात्मक कदमका विषयमा समेत जानकारी गराइएको थियो।
यो जुन 12, 13, 14 वर्षको नानीहरूमा र उहाँहरूलाई चाहिँ यस्तो प्रोग्रामहरूले चाहिँ यो रिजनिङ स्किलहरू, क्रिटिकल थिङ्किङको स्किलहरू, यो डिबेटिङको स्किलहरू र राइटिङ स्किलहरू चाहिँ अनि यो डिप्लोमेसीको कुराहरू एकदम राम्रोसँग यसले प्र्याक्टिकल्ली नानीहरूलाई चाहिँ सिकाउँछ र त्यही कुराहरू डेभलप गर्नुको लागि चाहिँ हामीले यो सुदेशा एमयुएन स्टार्ट गरेको हो।
सम्पन्न नमुना संयुक्त राष्ट्र अर्थात् मोडल युनाइटेड नेसनमा संयुक्त राष्ट्रसङ्घ महासभाको नमुना प्रस्तुति अन्तर्गत निशस्त्रीकरण र अन्तर्राष्ट्रिय सुरक्षा तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठन गरी दुईवटा समितिमा विद्यार्थीहरूले प्रस्तुति दिएका थिए, जसमा निशस्त्रीकरण र अन्तर्राष्ट्रिय सुरक्षा अन्तर्गत देशहरूको सैन्य खर्च घटाउने र अन्तर्राष्ट्रिय श्रम सङ्गठन अन्तर्गत जबरजस्ती श्रम, आधुनिक दासत्व, मानव बेचबिखन र बाल श्रम उन्मूलन गर्ने उपायको एजेन्डालाई प्रमुखताका साथ उठाइएको थियो, जसमार्फत विद्यार्थीहरूले नयाँ कुराको जानकारी तथा अनुभव प्राप्त गर्ने मौका पाएका थिए।
यो मुनको एक्सपिरियन्स एकदम राम्रो थियो होइन। यो मुनमा बस्दाखेरि चाहिँ मैले धेरै कुरा सिकेँ, जस्तै अरूहरूको अगाडि कसरी बोल्ने, आफ्नो आइडिया कसरी प्रेजेन्ट गर्ने, अनि प्रब्लमहरू आउँछ कसरी सल्भ गर्ने, प्रब्लमको सल्भ गर्ने पहिले हामीले कजहरू, त्यसको प्रब्लम र सल्भ गर्ने सल्युसन, एफोर्ट सबै थाहा पाउनु पर्ने रहेछ र त्यो ग्रुपमा बस्ने महत्त्व पनि मैले बुझेँ।
हामीले एउटा प्रब्लम सल्भ गर्नको लागि धेरै सल्युसनहरू निकाल्नुपर्छ, अनि त्यो सल्युसनहरूलाई नि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ देशमा भनेर, अनि group work, collaboration, teamwork जरुरी छ। टिमवर्क बिना केही हुँदैन होइन, सक्सेस पाउन सकिँदैन भन्ने मैले यो मेजर कुरा थाहा पाएँ यो आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन कमिटीबाट।
56 जना विद्यार्थीहरूको सहभागिता रहेको 3 दिने कार्यक्रमको उद्घाटनमा फिनटेक नेपालका संस्थापक प्रकाश कोइराला लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, सुदेशाले विद्यार्थीको सहभागितामा राष्ट्रसङ्घको नमुना सभा मात्र होइन, यो हप्ता सुदेशा बाल साहित्य महोत्सव समेत सम्पन्न गरेको छ। हेरौँ यो रिपोर्ट।
बालबालिकाले आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर त्यति पाउँदैनन् र हामी वयस्कहरू पनि प्राय उनीहरूमा रहेको कलालाई नजरअन्दाज गरिदिन्छौँ, जसले गर्दा बालबालिकामा रहेको रचनात्मक प्रतिभा सधैँ लुकिरहेको हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै सुदेशा स्कुलले आफ्ना विद्यार्थीहरूमा रहेको भाषा लेखन र प्रस्तुतिको कलालाई सुदेशा बाल साहित्य महोत्सव मार्फत उजागर गर्ने प्रयास गरेको छ।
हाम्रो बालबालिकाहरूले चाहिँ यो किताब र किताब पढ्ने बानीको विकासको लागि चाहिँ हामीले सुरु गरेको हो। यो प्रोग्राममा चाहिँ हाम्रो बालबालिकाहरू कक्षा 4, 5 र 6 ले चाहिँ किताब लेखेको हुन्छ आफ्नो हिसाबले। यसमा स्टोरीहरू लेखेको हुन्छ र त्यो स्टोरीलाई चाहिँ उहाँहरूले बुकको फर्ममा एज अ यो हाम्रो 4, 5 र 6 को नानी बाबुहरूको लागि, बालबालिकाहरूको लागि चाहिँ एउटा किताब विमोचन जस्तै नै हो।
स्कुलमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका साना साना भाइ बहिनीहरूले कार्यक्रममा आफ्ना साहित्यिक प्रस्तुतिका साथै प्रतिभा समेत प्रदर्शन गरेका थिए।
हामीले प्र्याक्टिकल कसरी गर्ने अनि हामीलाई कसरी गर्दा सजिलो हुन्छ, यहाँ हामीले स्टोरी क्लाउड अनि स्टोरी बटरफ्लाई अनि स्टोरी नेकलेस बनाएको छौँ। अनि जसले गर्दा चाहिँ हामीलाई त्यो लर्न गर्न एकदमै रमाइलो पनि लाग्छ अनि it makes us fastly, quickly learn.
बाल साहित्य महोत्सवले विद्यार्थीहरूलाई नेपाली साहित्यप्रति जागरुक मात्र गराएको छैन, भविष्यमा अमूल्य साहित्यकारहरू समेत उत्पादन गर्न सहयोग पुर्याउने कुरामा विश्वस्त हुनुहुन्छ बाल साहित्यकार विजयराज आचार्य।
यो एउटा क्रिएटिभ र छुट्टै एउटा पब्लिकलाई परिवर्तन गर्नको लागि आज मैले 4, 5, 6 कक्षाको नानीहरूको जो कथा हेरेँ, उनीहरूले एकदम आफ्नो तरिकाले आफूले भोगेको कुरालाई लेखेका छन्। यसरी लेख्ने बानीको विकासले सृजनात्मक क्षमताको विकास पनि हुन्छ र सँगसँगै उनीहरू चाहिँ गलत जस्तो यो जुन सोसल मिडियाको कुलतमा फस्नेदेखि अरू कुरामा भन्दा पनि ऊ लेख्ने, पढ्ने र त्यसैमा रमाउने गर्दै जाँदाखेरि ऊ यी भविष्यका देशका सृजनशील व्यक्तित्वको रूपमा निर्माण हुने सम्भावना पनि त्यत्तिकै रहन्छ।
सुदेशा बाल साहित्य महोत्सव अन्तर्गत विद्यार्थीले विविध रचनात्मक र सृजनात्मक प्रदर्शनी तथा आफूमा अन्तर्निहित प्रतिभाहरू प्रस्तुत गरेका थिए।
भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थीहरू किन चितलाङ क्षेत्रको भ्रमण गर्न पुगे त भन्ने विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट।
काठमाडौँको पानीपोखरीमा अवस्थित भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थी मकवानपुरको चितलाङ र कुलेखानी क्षेत्रको शैक्षिक अवलोकन भ्रमण गरेर फर्केका छन्। मङ्सिर 14 र 15 गते विद्यालयका कक्षा 10 मा अध्ययनरत विद्यार्थी तथा शिक्षकको टोली चितलाङ क्षेत्रको भ्रमणका लागि गएको थियो। भ्रमणका क्रममा विद्यार्थीले त्यहाँको ग्रामीण जीवनशैली, धार्मिक स्थल, खेतीपाती लगायतको अवलोकन गरेका थिए। शैक्षिक सिकाइलाई उपलब्धिमूलक बनाउन र पढेर भन्दा पनि आफैले देखेर बुझेको कुरा चिरस्थायी हुन्छ भन्दै विद्यार्थीलाई विद्यालयले भ्रमणमा लगेको हो।
विद्यार्थी भाइ बहिनीहरूले बुकमा विभिन्न किसिमका थ्योरिटिकल नलेज गेन गरिरहेका हुन्छन्। प्र्याक्टिकल नलेजको लागि उनीहरूले आफूले प्रत्यक्ष अवलोकन गर्ने हेतुले हामीले चाहिँ यस चितलाङमा ल्याएका छौँ। चितलाङमा विभिन्न यहाँका बासिन्दाको रहन सहन, भेषभूषा उनीहरूले अवलोकन गरे। यहाँको विभिन्न किसिमको खेतीपातीहरू, काउली फर्म, गोठ फर्म, अकबरे खुर्सानी फर्म, चिज फर्म र राणाकालीन दरबारहरू, त्यस पहिले खुलेका यस चितलाङको विद्यालयहरूको पनि अवलोकन गरे।
पाठ्यपुस्तकको सैद्धान्तिक विषयलाई व्यावहारिक सिकाइका लागि शैक्षिक भ्रमणले सहयोग पुर्याएको र भ्रमण सिकाइमय र स्मरणात्मक भएको भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थीहरू बताउँछन्।
बसको यात्राबाट हामी यहाँ चितलाङ आइपुग्यौँ। यहाँ आएर हामीले भैरव मन्दिरमा गयौँ अनि पछिपल्ट चिज फ्याक्ट्रीमा गएर चिज फ्याक्ट्रीको अवलोकन गऱ्यौँ र राणाकालमा चन्द्र शमशेरले बनाएका दरबारको अवलोकन गऱ्यौँ।
चिज बनाउने फ्याक्ट्री पनि हेऱ्यौँ र आज हामीले विभिन्न धार्मिक स्थलहरू पनि हेऱ्यौँ। चितलाङ एकदमै प्राकृतिक
प्रकृतिले भरिपूर्ण भरिएको स्थल हो। तपाईहरू पनि अवश्य एकचोटि आउनुहोला।
शैक्षिक भ्रमण विद्यार्थीको सिकाइको उपयुक्त माध्यम भएकाले भानुभक्तका विद्यार्थीले चितलाङ र कुलेखानी क्षेत्रको भ्रमणका क्रममा धेरै विषयमा देख्न, जान्न र बुझ्न पाएका थिए।
प्राकृतिक रूपले चितलाङ अत्यन्तै रमाइलो रहेछ। वरिपरिको घना जङ्गलहरू, यहाँको हरियाली चारैतिरले हामी सबैको मन मोहक बनाएको छ। यहाँ आएपछि सबैलाई आनन्द महसुस त भएको छ।
भ्रमणका माध्यमबाट पनि विद्यार्थीले शैक्षिक ज्ञान हासिल गर्न सक्छन् भन्दै प्रत्येक वर्ष भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई विभिन्न क्षेत्रमा शैक्षिक भ्रमणमा लाने गरेको छ।
दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।